शानदार सीप मेलाको तयारीमा बालेन, आकर्षणले तानिए युवाहरू।
देशको बारेमा सोच्नुहुन्छ, युवाको बारेमा सोच्नुहुन्छ,
एकदमै राम्रो छ, एकदमै राम्रो छ, किनकि अझसम्म कसरी यस्तो सोच्नु भएको छैन हैन। अब उहाँ आउनुभयो, एकदमै खुसी लागेको छ हामीलाई, उहाँले यस्तो दिनुभयो अपर्च्युनिटी हामीलाई।
स्टुडेन्टहरूको फ्युचर सोचिदिनु भएको छ उहाँले आफूसँगै।
बाहिर सिक्नु पऱ्यो भने त धेरै खर्च लाग्छ नि त होइन। बारिस्टा भयो भने बारिस्टा पनि 30,000 कति लाग्छ होइन।
त्यसै बसिरहनु भन्दाखेरि हैन, हात बाँधेर बसिरहनु भन्दा काम गर्दाखेरि त केही न केही अर्थ आर्जन त हुन्छ नि।
ड्रोन देखि एआई सम्म, रोबोटिक्स देखि साइबर सेक्युरिटी सम्म,
Drone, robotics, AI, multimedia, cyber security जस्तो तालिमहरू हामी त्यहाँनिर गराउँछौँ।
एआईको कुराहरू तपाईँले सिक्न पाउनुभयो भने घरै बसेर पनि तपाईँहरूले अब एआईको अब कामहरू गरेर घर बसेर पनि इन्कम गर्न सक्नुहुन्छ।
फ्री टाइमको लागि एकदमै धेरै सदुपयोग भएको छ अनि आफूलाई केही स्किल पाउनको लागि सजिलो भएको छ।
यो 12 सकिसकेपछि अनि एससी सकेपछि फ्री बस्ने बच्चाहरूको लागि भनेर सोच दिनुभयो, एकदमै खुसी लागेको छ।
कान नसुन्नेहरूका लागि मास्टर सेफ सन्तोष शाह आफै फिल्डमा उत्रेर सिकाउने।
हियरिङ इम्पेयर्ड भएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ मास्टर सेफ सन्तोष शाहसँगै कोलाबरेट गरेर, उहाँ चाहिँ हाम्रो प्रमुखज्यूको सल्लाहकार पनि हुनुहुन्छ, उहाँहरूसँग कोलाबरेट गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ कसरी हामीले चाहिँ हाउसकिपिङको तालिम दिएछ, होटलमा कसरी एम्प्लोइमेन्ट गर्ने भनेर होटलसँग पनि कमिटमेन्ट लिएर चाहिँ हामीले गरिसकेका छौँ। चाइल्ड विथ डिजेबिलिटी होइन, अटिजम, डाउन सिन्ड्रोम होइन, इन्टेलेक्चुअल डिजेबिलिटी जुन चाहिँ अहिले त्यो पपुलेसन बढ्दैछ, त्यो पपुलेसनलाई, त्यो बच्चाहरूलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ केयर स्पेसलिस्टहरू चाहिँ नेपालमा एकदमै कम छ, त्यसको अभाव छ। र त्यसको लागि चाहिँ हामीले फेसिलिटर चाहिँ हामीले चाहिँ डेभलप गर्नको लागि चाहिँ हामीले तालिम चाहिँ उहाँहरूको लागि चाहिँ हामीले गर्दैछौँ।
ए, केयर स्पेसलिस्टहरू।
हजुर, केयर स्पेसलिस्ट अहिले हामीले चाहिँ सानै सङ्ख्यामा, अब अहिले हामीले प्लान गर्दाखेरि मिनिमम 50 म्याक्सिमम 75सम्म हामी जान्छौँ होइन। अनि त्यसको लागि चाहिँ हामीले एक्सपर्ट पनि हामीले चाहिँ केही ग्लोबल लेभलबाट पनि इन्भाइट गर्दैछौँ।
गत साल भव्य रूपमा सम्पन्न भएको सिप मेलाको आकर्षण यो साल पनि झनै बढेको छ। सिप त सिकाए, तर के उनीहरूले रोजगारी पनि पाएका छन् त?
लास्ट इयर चाहिँ तपाईँलाई 68,666 जनाले चाहिँ रेजिस्टर गर्नुभएको हो। त्यसमध्ये 2575 जनाले चाहिँ हामीले ट्रेनिङ कम्प्लिट गराउन सक्यौँ सिप मेलामा, जसमध्ये चाहिँ तपाईँलाई चाहिँ 1287 जना चाहिँ रोजगार अथवा स्वरोजगारमा हुनुहुन्छ र त्यसको पनि 50% नेपालमै इङ्गेज हुनुहुन्छ, जसको चाहिँ हामीसँग डेटै छन्।
ज्येष्ठ 7 गतेदेखि टुडीखेलमा सुरु हुँदै गरेको सिप मेलाको तयारीमा काठमाडौँ महानगरपालिका तीव्र रूपमा लागेको छ। यसपालि विशेष के के हुँदैछ त?
सिप मेलामा गएपछि छिर्नुहुन्छ, क्लासरुममा गएपछि उहाँले कार्ड यसरी देखाउनुहुन्छ, कार्डलाई चाहिँ जो इन्स्ट्रक्टर हुनुहुन्छ उहाँले चाहिँ स्क्यान गर्नुहुन्छ क्युआर कोड र एटेन्डेन्स अटोमेटिक हुन्छ र 80% एटेन्डेन्स भइसकेपछि उहाँले चाहिँ सर्टिफिकेट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सो यो एन्टायरली अटोमेटेड सिस्टम छ। बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हुन्छ, 3 सिफ्ट हुन्छ, सबै तालिम 100 घन्टाको हुन्छ, 4 घन्टा डेली हुन्छ र हाम्रो जेठ 7बाट असार 7 हुन्छ। जुन 3 वर्षको हाम्रो भिजन छ होइन, रोजगारी अभिवृद्धि काठमाडौँको समृद्धि, 15,000लाई तालिम दिएर 5,000लाई चाहिँ एम्प्लोइमेन्ट सेक्टरमा चाहिँ हामीले आइदर एम्प्लोइमेन्ट अर सेल्फ एम्प्लोइमेन्टमा इङ्गेज गर्ने चाहिँ हामीले राखेको छौँ।
ग्राफिक डिजाइनिङ, डिजिटल मार्केटिङको बारेमा चाहिँ लिएको।
पढेर मात्रै हुन्न होइन, पढ्नु त पढ्छन् मान्छेहरू होइन, पढ्नुहुन्छ, पढे पनि ब्याचलर जोस प्लस टू मास्टर ब्याच सक्नुहुन्छ होइन, उहाँको पनि केही हुन्न कि जोस हामीले जागिर पाइँदैन नि त।
जागिर पाइँदैन।
त्यसको लागि स्किलहरू त सिक्नै पर्छ कि। बेरोजगारहरूले पनि अब कोही नपढेको हुनुहुन्छ, नपढेकोले पनि स्किल अलिअलि सिकेपछि हामीभन्दा राम्रो बेटर गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
फ्री टाइमलाई सदुपयोग पनि भएको छ। यसरी घरमा बसेर मोबाइल चलाइरहनुको सट्टा अब आएर केही सिकौँ होइन, केही आफूले जाने बुझेको कुरा अब हामीभन्दा पछिको भाइ बहिनीहरूलाई पनि सिकौँ भनेर मर्निङको क्लास लिने अनि अब डेमा चाहिँ पार्ट टाइम जब गर्ने भनेर नै सोच्थ्यो। अनि अहिले चाहिँ पुरा हुन्छ जस्तो चाहिँ मलाई लागिरहेछ। अब चाहिँ जब खोज्न जाँदाखेरि नि तालिमहरू पुगेन होइन, अब यस्तो हुने सम्भावना धेरै भएर अहिले चाहिँ हाम्रो पालीमा चाहिँ एकदमै राम्रो भएको छ।
नेपालमै अवसर छ, स्किलफुल हौँ, रिसोर्सफुल हौँ र त्यसपछि नेपालमै जुन अपर्च्युनिटी त्यसलाई ट्याप गरेर चाहिँ यसलाई चाहिँ हामीले एउटा sustainable city, sustainable economical city यसलाई चाहिँ बनाऊँ हामी भन्ने चाहिँ हामीले जुन मेसेज दिनु खोजेको छ, त्यसमा चाहिँ हामी सक्सेसको नजिक पुगिरहेको छौँ। रोजगार र अभिवृद्धि काठमाडौँको समृद्धि, 15,000लाई तालिम र 5,000लाई रोजगारमा हामीले आबद्ध गराउने जुन भिजन त्यसको नजिक पुग्दाखेरि चाहिँ हामी अझै एक्साइटेड छौँ। लास्ट इयर हामीले दुईवटा फिडब्याक पाएको थियौँ सिप मेलामा, अन्त सिप फिडब्याक धेरै पाएको थियौँ, तर दुईवटा फिडब्याक चाहिँ अलिक चाहिँ हामीले चाहिँ एड्रेस गर्न नसकेका फिडब्याक। एउटा चाहिँ काठमाडौँ भनेको चाहिँ अर्बन सेन्टर छ र यहाँ चाहिँ युथ सेन्टर र चाहिँ तालिमहरू जस्तो टेक्नो सम्बन्धी तालिमहरू अलिकति कम थियो त्यहाँनिर होइन, कन्भेन्सनल भोकेसनल तालिमहरू बढी थिए। अनि अर्को चाहिँ हाम्रो चाहिँ पिपल विथ डिजेबिलिटीको लागि चाहिँ हामीले चाहिँ कुनै तालिम चाहिँ हामीले फोकस रूपमा एड्रेस गरेका थिएनौँ। सो यसपालिको तालिममा चाहिँ हामीले 10वटा विधामा 34वटा सेक्टरमा तालिम गर्ने राखेको छौँ अहिलेसम्म। तर त्यहाँ अझै डिमान्ड चाहिँ अरू पनि छ होइन, तर हाम्रो अब विविध कारणले फाइनेन्सियल सेक्टर र हाम्रो लजिस्टिक विविध कारणले गर्दा त्यो नै गर्छौँ। पोहोरको तालिम धेरै चाहिँ सप्लाई एन्डबाट थियो तपाईँलाई, भन्नाले चाहिँ हामीले पार्टिसिपेन्ट्सकोमा पुग्यौँ होइन, विविध माध्यमबाट तपाईँलाई केमा तालिम चाहिएको छ भनेर हामीले उहाँलाई सोध्यौँ होइन, र त्यो बेसमा चाहिँ हामीले तालिम चाहिँ हामीले डिजाइन गऱ्यौँ। यसपालि चाहिँ हामीले चाहिँ त्यो तालिमको अनुभवको बेसमा चाहिँ हामी इन्डस्ट्रीहरूलाई एप्रोच गऱ्यौँ र इन्डस्ट्रीहरूलाई सोध्यौँ कस्तो कस्तो तालिमको निड छ भनेर, त्यसमा कसरी अप्टिमाइज गर्न सकिन्छ। त्यो फिडब्याकहरूलाई लिइसकेपछि हामीले मिनिमम 100 आवर्सको तालिम गऱ्यौँ। त्यो तालिम सकेपछि चाहिँ त्यो तालिम लिएको व्यक्तिलाई चाहिँ हामीले कसरी चाहिँ अन the जब ट्रेनिङमा चाहिँ उहाँहरूलाई प्लेस गर्न सक्छौँ भन्ने प्रावधान पनि हामीले बनायौँ। र त्यो बनाइसकेपछि मोटामोटी 1100 जनाको चाहिँ अलरेडी तपाईँलाई तालिम लिनको लागि चाहिँ हामीले इन्डस्ट्री हामीले अलरेडी सेग्रिगेट हामीले आइडेन्टिफाई गरेर त्यहाँ कहाँ कहाँ उहाँहरूलाई एम्प्लोय गर्ने भन्ने कुरा पनि हाम्रो चाहिँ नोटिस छ। सो भनेको नयाँ कुरा के छ भने चाहिँ अलिकति टेक्निकल सेक्टरहरूलाई चाहिँ एड्रेस गरेर हामीले नयाँ अकुपेसनहरू राखेका छौँ होइन। यसलाई पोजिटिभ कुरा जे हो यसको चाहिँ बरु पोजिटिभ कुरा नै सेयर गरौँ, अब बरु यसमा सुधार गर्नुपर्ने कुरा छ भने क्रिटिकली इनपुट दिउँ, तर यो कामै लाग्दैन भनेर यो मेसेज गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले चाहिँ नेगेटिभिटी मात्रै क्रिएट गरेर आएको हुन्छ।
यो सिप सिकेर चाहिँ म यो गर्छु यस्तो एउटा प्लान हुन्छ नि, के छ सोचाइ तपाईँको चाहिँ?
म त मेरो फिल्डमा लागेको छु, म त त्यही टेक्निकल्ली अहिलेको के भन्छ भन्ने आएन, ग्राफिक डिजाइन मेरो रिलेटेडै छ।
जे पढ्नु भएको छ त्योसँग रिलेटेड नै छ होइन?
अनि मेरो पछि फ्युचरै म IT engineer बन्ने हो, अनि सो त्यही फिल्डमा लागेको।
हो, केमा पार्टिसिपेट गर्दै हुनुहुन्छ?
म चाहिँ एचएमको स्टुडेन्ट हो, अनि त्यही भएर अनि एचएमबाट नै जाउँ भनेर नै अनि बारिस्टामा फर्म भरेँ। अनि त्यसपछि चाहिँ अनि फास्ट फुडमा अनि बारटेन्डरमा चाहिँ गरेको छु।
सबै एचएमसँग, होटल म्यानेजमेन्टसँग रिलेटेड होइन त?
होटल म्यानेजमेन्टसँगै रिलेटेड छ।
हाम्रो नै म हजुरलाई यहाँ गरिदिन्छु, देखाइदिन्छु।
190
190
190 312 312
312 98 491 90 312।
190 300
डिजिटल मार्केटिङ ड्रोन है,
त्यो त नम्बर ठिक भएन भने फेरि
हजुर हजुर
digital marketing, drone, robotics, fiber optics technician,
9849 190 312।
हजुर
अनि हाम्रो हाउसकिपिङ छ, केयर सर्भिस, अनि एसी एन्ड रेफ्रिजरेटर, अनि तपाईँको CCTV repairing.
अर्को नम्बर पनि छ कुनै? छैन। ए छैन। Email ID?
हजुर
विदेश जाँदा नि सिप सिक्नै पर्छ भन्ने जस्तो चाहिँ अहिले लाग्यो है।
हजुर। अब विदेश जाँदाखेरि चाहिँ अब केही सिप नभए त उता केही काम लाग्दैन नि त। अलि सिप सिकेर जाँदा अलि हामीले राम्रो भयो नि त। अब केही जब गर्नु पर्यो भने पनि अलिकति सजिलो हुन्छ। अब मार्केटिङमा गए पनि अलिअलि केही थाहा छैन, अब त्यति गयो भने त जब पाउनु पनि गाह्रो हुन्छ नि त त्यहाँ। त्यही भएर चाहिँ अलिअलि सिप सिकेर जाऊँ भन्ने हो।
नेपालमै चाहिँ अवसर छ कि छैन सिप सिक्नेलाई?
नेपालमा नि अवसर छ, तर नेपालमा जे होस् अलिअलि गाह्रो छ। अब पछिको लागि भविष्य हेर्नु पर्यो होइन, भविष्य नै हेर्नु पर्यो। नेपालमा जे होस् ठिकै छ, 15-20 हजारले केही हुन्न होइन। अलिकति विदेशमा गएपछि जे होस् फ्यामिलीलाई अलिकति केही गर्न सक्छु जस्तो हुन्छ नि त।